ल दाजुभाइ दिदीबहिनीहरू, दाजु त कोही पनि छैन, दिदी पनि कोही पनि छैन, सबै चाहिँ भाइ बहिनीहरू है। यो श्रमदान यो त्रिभुवन विश्वविद्यालयको सम्पत्ति, राष्ट्रको सम्पत्ति हो र यो राष्ट्रको सम्पत्तिमा चाहिँ जङ्गल भएको थियो र यो जङ्गल चाहिँ सफा गरेर अब यसको खास उद्देश्य भनेको चाहिँ के हो भने यहाँ चाहिँ एउटा राम्रो पार्क बनोस्, त्रिभुवन विश्वविद्यालय पनि हेर्न लायकको, अब बाहिरी आँखाले देख्दाखेरि पनि राम्रो चिटिक्क बनोस् भनेर चाहिँ यो जङ्गललाई फाल्न खोजेको हो। श्रमदान गर्नुभएको छ, श्रमदान गरेर चाहिँ ठुलो सहयोग गर्नुभएको छ। 3500-4000 रुपियाँ रोपनी थियो र त्यसमा चाहिँ हिनामिनाको लागि भएको भनेर हामीभन्दा अगाडिको सरकारहरूले चाहिँ एउटा प्रतिवेदन तयार गरेको थियो र त्यो प्रतिवेदन पनि अहिले सार्वजनिक गरिएको छ। त्यसमा हिनामिना भएका जग्गाहरू मा चाहिँ फिर्ता ल्याउने, त्रिभुवन विश्वविद्यालयमा फिर्ता ल्याउने भन्ने छ र त्यसको काम चाहिँ अगाडि बढिरहेको छ।
हाम्रो शिक्षा मन्त्री महावीर पुन्ज्यू पनि स्पोर्टमा आइपुग्नु भयो।
श्रम सेनाहरूले उहाँलाई घेर्नु भएको अवस्था छ मित्रहरू। जय श्रमदान। देशको एकमात्र इमान्दार नेता। ल मित्रहरू,
अगाडि भएको श्रमदान कार्यक्रममा श्रमदाताहरूले उहाँहरू यहाँ स्वागत गरिरहनु भएको तपाईँले देख्न सक्नुहुन्छ।
हजुरहरू शान्त बस्नु, उहाँ एकचोटि आफ्नै किसिमले चाहिँ ह्यान्डओभर गर्नुहुन्छ अनि त्यसपछि हामी फेरि कुरा गरौँला।
ल दाजुभाइ दिदीबहिनीहरू, दाजु त कोही पनि छैन, दिदी पनि कोही पनि छैन, सबै चाहिँ भाइ बहिनीहरू है। यो श्रमदान यो त्रिभुवन विश्वविद्यालयको सम्पत्ति, राष्ट्रको सम्पत्ति हो र यो राष्ट्रको सम्पत्तिमा चाहिँ जङ्गल भएको थियो र यो जङ्गल चाहिँ सफा गरेर अब यसको खास उद्देश्य भनेको चाहिँ के हो भने यहाँ चाहिँ एउटा राम्रो पार्क बनोस्, त्रिभुवन विश्वविद्यालय पनि हेर्न लायकको, अब बाहिरी आँखाले देख्दाखेरि पनि राम्रो चिटिक्क बनोस् भनेर चाहिँ यो जङ्गललाई फाल्न खोजेको हो। अब यसमा दुईटा कुरा छ, एउटा जङ्गल भयो, अब यसमा चाहिँ झाडीहरू उम्रेका छन्। यहाँ अब जङ्गली जनावरहरूको बास्ता थियो, अलिकति अन्याय पनि हुँदैछ किनभने जङ्गली जनावरहरूले अब यहाँ बास नपाउने भयो है, उनीहरूलाई चाहिँ विस्थापित गरिँदैछ। अब त्यसले गर्दाखेरि यो चाहिँ अलिकति अन्याय भयो जङ्गली जनावरहरूलाई। तर पनि यो जङ्गल झाडी फाल्नको मुख्य उद्देश्य के हो भने बाहिरबाट कोही चाहे स्वदेशी होस् चाहे विदेशी होस् आएर त्रिभुवन विश्वविद्यालयलाई मा आएर घुम्दाखेरि एउटा राम्रो सुन्दर उनीहरूको चाहिँ एउटा मन आकर्षण गरोस् भन्ने कुराहरू हो। र यहाँ पार्क भएपछि पार्कमा चाहिँ घुम्नेहरू होस्, मन शान्त होस्। खास गरी यो किर्तिपुर, बल्खु, यो कुलेश्वर यो एरियाको मानिसहरूलाई यहाँ आएर पार्कमा चाहिँ बिहान बेलुका घुम्ने राम्रो वातावरण पनि होस्। जोसुकै हुन त जोसुकै आए पनि हुन्छ, त्यसको लागि यो चाहिँ राम्रो हुनेछ र यसको सुन्दरता पनि बढ्नेछ। यसको मुख्य उद्देश्य यही हो। यसको लागि चाहिँ मैले मन्त्री भएको चाहिँ भोलिपल्ट हो क्या यो चाहिँ भनेको थिएँ गर्ने भनेर, र भाइहरू भाइ बहिनीहरू आएर सरसफाइमा चाहिँ यो श्रमदान गर्नुभएको छ। श्रमदान गरेर चाहिँ ठुलो सहयोग गर्नुभएको छ। तर यो श्रमदान चाहिँ निकै दिन लाग्ने जस्तो देखियो, किनभने धेरै दिनसम्म भइसक्यो अहिलेसम्म, र अझै पनि यसको आधा पनि यो सरसफाइ भएको छैन, आधा पनि सरसफाइ भएको छैन। अब तपाईँहरूले अझै दुःख पाउँछ। अब यो चाहिँ हो, अब यो सफा गरेर नगराउन, अब यो सफा गरेर अब यसमा चाहिँ अब बाटोहरू के केहरू पार्क बनाउनु पर्छ। पार्क बनाउनको लागि यो ठाउँमा पहिला पनि पार्क थियो अरे, त्यो पार्कको नक्सा थियो अरे, र त्यो नक्सा खोज्दैछौँ अहिले। त्यो पहिलो पुरानो नक्सा, पहिलेको जमानाको नक्सा, त्यो नक्सा पायो भने र त्यही अनुसारको चाहिँ यसलाई चाहिँ अलिकति सुन्दरता बढाउने हो र यो चाहिँ काम अगाडि बढ्छ। यो चाहिँ भयो झाडी फाड्ने। अब झाडी फालेर अलिकति राम्रो देखाउने, यो आँखाको लागि राम्रो भयो। अब त्रिभुवन विश्वविद्यालयमा अरू पनि धेरै कामहरू गर्नु छ, किनभने त्रिभुवन विश्वविद्यालय भनेको नेपालको 76% विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालय अन्तर्गत पढ्छन्। त्यसैले यसमा भएका धेरै कुराहरू विश्वविद्यालयको पठन पाठनमा सुधार गर्नुपर्ने कुराहरू धेरै कुराहरू छन्। त्यसमा चाहिँ हामीले छोटो समयमा चाहिँ जे जति गर्न सकिन्छ त्यो पनि गर्दैछौँ। र यो त्रिभुवन विश्वविद्यालयको जग्गा झन्डै 4000, 3500, 4000 रुपियाँ रोपनी थियो र त्यसमा चाहिँ हिनामिनाको लागि भएको भनेर हामीभन्दा अगाडिको सरकारहरूले चाहिँ एउटा प्रतिवेदन तयार गरेको थियो र त्यो प्रतिवेदन पनि अहिले सार्वजनिक गरिएको छ। केही जग्गाहरू चाहिँ अब चाहिँ यो अनैतिक तरिकाले पनि प्रयोग गरेको भन्नेहरू छ। त्यस्ता जग्गाहरू फिर्ता ल्याउने कामको लागि यो चाहिँ प्रोसेस चाहिँ अगाडि बढिरहेको छ। यो जग्गा चाहिँ ल्याउने र अब त्यसको लागि चाहिँ कानुनी प्रक्रियाहरू र कदमहरू चाहिँ हामीले अगाडि चालिरहेका छौँ। धन्यवाद छ। जङ्गल फाड्नुभयो है, जङ्गल सफा गरिदिनु भयो, गरिदिनु हुँदैछ। अनि यहाँ भएका अन्य बेथितिहरू पनि सफा हुँदैछ, सँगसँगै सफा हुँदैछ। तर यो बेथिति चाहिँ छिटै चाहिँ सफा हुँदैन। यसमा भएको मुख्य युनिभर्सिटीमा भएको मुख्य बेथिति भनेको राजनीतिकरण हो र त्यो राजनीतिकरणलाई चाहिँ हामीले सफा गर्नलाई निकै प्रयास र निकै समय लाग्छ। तर समय लाग्छ भनेर सुरु गरेन भने कहिले हुँदैन र त्यो काम चाहिँ हामीले सुरु गरेको छ। ल धन्यवाद छ। यति भन्दै मैले कुराहरू ल
जय श्रमदान।
धन्यवाद।
यो टियुको हाताभित्र घोर जङ्गलमा चाहिँ आज चाहिँ आठौँ दिनको श्रमदान गर्दै गर्दाखेरि स्पोर्टमै हाम्रो शिक्षा मन्त्री महावीर पुनज्यू आएर चाहिँ अवलोकन गर्दै हुनुहुन्छ। यहाँ हाम्रो चाहिँ दिनभरिको काम यो फिल्ड अनुगमन गरिराख्नु भएको छ। उहाँ अत्यन्तै खुसी हुनुभयो। भर्खर उहाँले चाहिँ केही सम्बोधन गरिसक्नु भएको छ। यहाँ हेर्दै हुनुहुन्छ उहाँलाई।